Hello everyone, I am here with new video measuring the impact of microfinance. So microfinance चाहिँ मेजर गर्ने पोइन्ट्सहरू के के हो, कम्पोनेन्टहरू के के हो र माइक्रोफाइनेन्सको इम्प्याक्टहरू चाहिँ कसरी मेजर गरिन्छ। सो माइक्रोफाइनेन्सको मेजर गोल भनेको के हो भन्दा हामीले अहिलेसम्म पनि राम्रोसँग ब्याङ्किङ सुविधा नपुगेको ठाउँहरूमा ब्याङ्किङ सुविधा दिने अनि हाम्रो सोसियल वर्क्सहरू गर्ने, नन फाइनेन्सियल कुराहरूमा पनि हेल्प गर्ने, फाइनेन्सियल एस्पेक्टहरू नपुगेको, फाइनेन्सियल हेल्पहरू नपुगेको ठाउँमा चाहिँ हेल्प गर्ने कुराहरू हो भने यो माइक्रो फाइनेन्सको इम्प्याक्ट चाहिँ कसरी मेजर गरिन्छ भन्ने कुरा चाहिँ अब हामी हेर्छौँ। सो कसरी मेजर गरिन्छ भन्दा one of the important tool is सबैभन्दा पहिला छ introduction. So measuring the impact of micro फाइनेन्समा चाहिँ के के पर्छ भन्दाखेरि त्यहाँनिर माइक्रो फाइनेन्समा भएको भेरियस प्रोडक्ट र सर्भिसेसहरूले चाहिँ जसलाई टार्गेट गर्नुपर्ने हो भनेको रुरलमा बस्ने मान्छे र पैसा नभएको मान्छेहरूलाई टार्गेट गर्नुपर्ने हो नि त। सो त्यो पिपुलहरूलाई चाहिँ कतिको एफेक्ट गरिरहेको छ, उनीहरूको लाइफस्टाइलमा चाहिँ कतिको चेन्जेस आइरहेको छ, कम्युनिटीमा के कस्तो इम्प्याक्ट छ, अनि त्यसपछि उनीहरूको हाम्रो माइक्रो फाइनेन्स इस्टाब्लिस गर्ने मेजर गोल भनेको पभर्टी एलिभेसन हो, इम्पावरमेन्ट हो, फाइनेन्सियल इन्क्लुजन हो। सो यो कुरा चाहिँ कतिको भइरहेको छ कि छैन भन्ने कुरा मेजर गर्ने पोइन्टलाई नै हामी measuring the impact of micro finance भन्छौँ। र यो इम्प्याक्ट मेजर गर्नलाई चाहिँ भेरियस इस्युहरू आउँछ, किनकि माइक्रो फाइनेन्स एउटा मात्रै कुरा होइन जहाँनिर चाहिँ हामीले मेजर गरिरहेको हुन्छौँ। एउटा सोसाइटीमा इम्प्याक्ट गर्ने कुरा धेरै भएको कारणले गर्दाखेरि चाहिँ इम्प्याक्ट अफ माइक्रो फाइनेन्सको पनि एक्ज्याक्ट यसले गर्दाखेरि चाहिँ यो इम्प्याक्ट आएको भन्ने चाहिँ छैन। So let's talk about issues of micro finance evaluation. So इस्युहरू चाहिँ के के आउन सक्छ त हामीले इभ्यालुएट गर्नुभन्दा अगाडि हाम्रो माइक्रो फाइनेन्सको कुराले गर्दाखेरि चाहिँ के के इस्यु आउन सक्छ यो मेजर गर्दाखेरि भन्दा hard to differentiate cause of changing living. So एउटा मान्छेको लाइफस्टाइल चाहिँ माइक्रो फाइनेन्स आएपछि चाहिँ एकदमै राम्रो भएको छ। उसले चाहिँ कुखुरा पाल्ने व्यापार गरेको थियो र उसको चाहिँ अहिले एउटा घर छ, गाडी छ, सबै कुरा एकदमै राम्रो छ। तर माइक्रो फाइनेन्स आएर नै यो कुरा भएको हो भन्ने नहुन पनि सक्छ। उसको छोरा विदेशबाट आएर उसलाई पैसा दिएको पनि हुनसक्छ, त्यहाँबाट चाहिँ उनीहरूले किनेको हुनसक्छ। सो यही कारणले माइक्रो फाइनेन्सले चाहिँ यो यो गर्यो, एक्ज्याक्ट यही गर्यो भन्ने कुरा चाहिँ हामीले डिफ्रेन्सिएट गर्न चाहिँ गाह्रो हुन्छ। And selected group. So micro फाइनेन्सको impact हामीले सोध्दै जाँदाखेरि, गाउँघरतिर सोध्दै जाँदाखेरि के हुन्छ भन्दा आफूले चिनेको मान्छेहरू अलिकति पढे लेखेको मान्छेहरूलाई यदि हामीले सोध्यौँ भने चाहिँ एक्जाजरेट गर्ने चान्स चाहिँ धेरै हुन्छ। सो हामीले एक्चुअल माइक्रो फाइनेन्सको इम्प्याक्ट चाहिँ त्यहाँबाट नपाउन सक्छौँ, किनकि सेलेक्टेड ग्रुपलाई सेलेक्ट गर्दाखेरि चाहिँ अब उनीहरूले त राम्रो छ, ठिक छ, एकदम राम्रो छ भनिदिन पनि सक्छन्, तर जे इम्प्याक्ट पर्नुपर्ने हो त्यो चाहिँ नपरेको पनि हुनसक्छ। And long term impact. So micro फाइनेन्सले चाहिँ सर्ट टर्ममै गएर हामीले इन्टरभ्यू लिन खोज्दाखेरि चाहिँ इम्प्याक्ट नभएको हुनसक्छ, तर लङ टर्ममा चाहिँ मान्छेहरूको लाइफ धेरै चेन्ज भएको हुनसक्छ। त्यो कुरा चाहिँ अहिलेको अहिले हामीले खोज्छौँ भनेर नपाउने कुरा भयो। And non financial impact. So हामीले मेजर गर्दाखेरि एक्ज्याक्ट योले गर्दाखेरि हो भनेर भन्ने कुराहरू पोइन्ट आउट गर्ने कुरा धेरै हुन सक्छन्। लोन भयो, सेभिङ भयो, रेमिट्यान्स भयो, अनि धेरै कुराहरूले चाहिँ ल ए माइक्रो फाइनेन्सले गर्दाखेरि चाहिँ यो कुरा राम्रो भयो भन्ने कुरा आउँछ। तर नन फाइनेन्सियल इम्प्याक्ट चाहिँ अब हामीले कसरी मेजर गर्छौँ त? हामीले गाउँ गाउँमा गएर एग्रिकल्चरल ट्रेनिङ दिन्छौँ, टेक्नोलोजीबारे ट्रेनिङ दिन्छौँ। हो यो कुराहरू चाहिँ मान्छेहरू सबैजनालाई इम्प्याक्ट पऱ्यो कि परेन भनेर मेजर गर्न चाहिँ गाह्रो हुन्छ। And multiple borrowing. So multiple बोरोइङमा चाहिँ के हुन्छ भन्दाखेरि हामीले जब एउटा माइक्रो फाइनेन्स आउँछ त्यो एउटा मात्रै नभएर अरू धेरै कुराहरूमा पनि मान्छेहरूले पैसा लिन चाहिँ डिपेन्ड गरिरहेको हुन्छन्। एन्ड मान्छेहरूबाटै आफ्नो आफ्नो इन्डिभिजुअल लोन हुनसक्यो, कोअपरेटिभ्सहरू हुनसक्यो, धेरै ठाउँहरूबाट चाहिँ लोन लिने कारणले गर्दाखेरि चाहिँ मल्टिपल बोरोइङले गर्दा हाम्रो एक्ज्याक्ट यही कारणले गर्दाखेरि हाम्रो माइक्रो फाइनेन्सले इफेक्ट गर्यो भन्ने कुराहरू चाहिँ एक्ज्याक्ट पोइन्ट चाहिँ नहुन सक्छ। And lack of resource. So measure गर्ने कुरा के हो त? हामीले सोसल कुरा कसरी मेजर गर्छौँ, कहाँ गएर मेजर गर्छौँ, कसलाई सोधेर गर्छौँ, अनि कुन आधारमा चाहिँ मेजर गरेर हामीले प्रेजेन्ट गर्छौँ भन्ने कुरा चाहिँ अलिकति ल्याक अफ रिसोर्सको कारणले यताउता हुनसक्छ। त्यही भएर इस्यु आउने कुरा भनेको ल्याक अफ रिसोर्स पनि एउटा मेजर कुरा हो। डाइभर्स क्लाइन्ट निड्स। सो एकजना मान्छेलाई चाहिँ ट्रेनिङ चाहिएको थियो भने अर्कोलाई मेबी लोन चाहिरहेको हुनसक्छ, सेभिङ चाहिरहेको हुनसक्छ, इन्सुरेन्स चाहिरहेको हुनसक्छ। सो हामीले इन्सुरेन्सको बारेमा सोध्दै गयौँ भने अब लोन चाहिरहेको मान्छेले त नराम्रो नै भन्छ, तर जो मान्छेले इन्सुरेन्स लिएको हो, जो मान्छेले साँच्चीकै बेनिफिट त्यहाँबाट पाएको हो, त्यो कुराले त उसले त पोजिटिभ रेस्पोन्स दिने भयो। सो डाइभर्स क्लाइन्ट निडले गरेर पनि इम्प्याक्टहरू चाहिँ के हुनसक्छ भन्दा एक्ज्याक्ट नआउन सक्छ, कसलाई के चाहिएको भन्ने कुरा थाहा हुँदैन। And next one is lack of standardize metrics. यो भनेको चाहिँ के हो भन्दा यतिसम्मको रिजल्ट आयो भने चाहिँ यो एकदमै राम्रो माइक्रो फाइनेन्स हो, यतिसम्मको रिजल्ट आयो भने चाहिँ एकदमै नराम्रो हो भन्ने एउटा स्ट्यान्डर्डाइज मेट्रिक्स चाहिँ नभएको कारणले गर्दाखेरि त्यहाँनिर पनि इम्प्याक्ट इभ्यालुएसनमा चाहिँ इस्यु आउन सक्छ। सो यो भयो हाम्रो issue of impact evaluation in micro finance. Next one is impact assessment. So impact assessment भनेको चाहिँ के हो भन्दा it's a process. So यो प्रोसेसले के गर्छ भन्दाखेरि माइक्रो फाइनेन्समा भएको डिफ्रेन्ट प्रोग्राम्सहरूले क्लाइन्टहरूमा, उसको फ्यामिलीहरूमा अनि कम्युनिटीमा चाहिँ कस्तो कस्तो असर गरेको छ भन्ने कुरा चाहिँ इम्प्याक्ट असेसमेन्टले जनाउँछ र यसले चाहिँ मेजर गर्छ आउटकमहरू कति कतिको चाहिँ राम्रो भयो भनेर। एन्ड फर्स्ट अब्जेक्टिभ is किन चाहिँ इम्प्याक्ट असेसमेन्ट गरिन्छ भन्दा to find the effectiveness. So हामीले गरेको प्रोग्राममा हाम्रो प्रोडक्ट र सर्भिसेसमा कतिको इफेक्टिभ छ भन्ने कुरा चाहिँ इम्प्याक्ट असेसमेन्टले जनाउँछ। त्यही भएर हाम्रो प्रोग्रामहरू इफेक्टिभ छ कि छैन भन्ने कुरामा पनि इम्प्याक्ट असेसमेन्टले हेल्प गर्छ। And next one is identify strength and weakness. So हामीले अहिले यो सबै कुरा गरिरहँदाखेरि हाम्रो स्ट्रेन्थ के हो, हाम्रो विकनेस के हो भन्ने कुरा पनि एक्ज्याक्ट थाहा पाइने भएर इम्प्याक्ट असेसमेन्ट गर्न चाहिँ जरुरी छ। सो क्लाइन्टहरूले हाम्रो कुन चाहिँ प्रोडक्ट एकदमै रुचाउनु भएको छ, हाम्रो विकनेस चाहिँ कुन हो, कम्पिटिटरले हामीलाई केमा चाहिँ पछाडि पारिरहेको छन् भन्ने कुरा पनि हामीले यहाँबाट थाहा पाउन सक्छौँ। र अर्को पोइन्ट भनेको decision making. So decision making चाहिँ कसरी राम्रो हुन्छ भन्दाखेरि यदि कुनै एउटा यस्तो प्रोडक्ट र सर्भिस छ जहाँनिर चाहिँ राम्रो रेस्पोन्सै आएको छैन भने यसलाई डिस्कन्टिन्यू गरौँ भन्न पनि मिल्यो, किनकि हामीले एउटा फ्याक्ट बेस्ड डिसिजन मेकिङ गरिरहेको हुन्छौँ। त्यही भएर हाम्रो अर्गनाइजेसनलाई पनि त्यति धेरै असर नगर्ने भएको कारणले गर्दाखेरि चाहिँ डिसिजन मेकिङ पनि एकदमै राम्रो बनाउन सकिन्छ through impact assessment. And next one is promotes transparency. So transparency कसरी हुन्छ भन्दाखेरि यदि हामीले फ्याक्ट लिएर डिसिजन मेक गऱ्यौँ भने हामीलाई कसैले यदि प्रश्न उठायो हामीले किन यो गरेको त, किन यसरी यो डिसिजन लिएको एक्कासी भनेर सोध्यो भने पनि we can prove that here is the impact assessment and we don't think this product or service is will run good in our future. So हामीले त्यही भएको कारणले गर्दाखेरि चाहिँ डिस्कन्टिन्यू गऱ्यौँ भन्न मिल्यो। And next one is helps policy and strategy making. So same इक्जाम्पलमा यदि कुनै एउटा प्रोडक्ट र सर्भिसेसले चाहिँ एकदमै नराम्रो गरिरहेको छ भने हामीले त्यसलाई डिस्कन्टिन्यू गरौँ मिल्यो भने, यदि कुनैले एकदमै राम्रो गरिरहेको छ, क्लाइन्टहरूलाई फाइदा पुगिरहेको छ भने हामीले चाहिँ के गर्न सक्छौँ भन्दा एउटा राम्रो प्रपर स्ट्राटेजी बनाएर त्यसलाई कन्टिन्यू गर्न मिल्यो र नयाँ नयाँ पोलिसीहरू पनि ल्याउन मिल्यो। सो अनदर टपिक is अब इम्प्याक्ट असेसमेन्टको कुरा आइसकेपछि चाहिँ के हुन्छ भन्दा components of impact assessment. So कुन कुन ठाउँमा चाहिँ हामीले इम्प्याक्ट असेसमेन्ट गर्न सक्छौँ त, कुन कुन सेक्टरहरूमा हामीले हेर्न सक्छौँ, अब हाम्रो माइक्रो फाइनेन्सको यो प्रोडक्ट र सर्भिस चाहिँ कहाँ कहाँनिर इफेक्टिभ हुन्छ, कुन कुन सेक्टरमा इफेक्टिभ हुन्छ भनेर हामीले हेर्न सक्छौँ भन्दा सबैभन्दा पहिला economic impact. So economic impact भएको छ कि छैन भनेर हामी कसरी मेजर गर्छौँ भन्दा पहिला सुरु त इन्क्रिज इन इन्कम। यदि कुनै पनि हाउस होल्डको चाहिँ माइक्रो फाइनेन्सको सर्भिसेस पछाडि इन्कमहरू धेरै बढेको छ, इम्प्लोइमेन्ट रेट बढेको छ, एसेट्सहरू बढेको छ, सेभिङ बढेको छ भने हामी त्यसलाई के भन्छौँ भन्दा राम्रो पोजिटिभ इकोनोमिक इम्प्याक्ट आएछ भनेर हामी सोच्छौँ भने सोसल इम्प्याक्टमा पनि के हेर्न सकिन्छ भन्दा एक्सेस टु एजुकेसन, घरमा कतिको हेल्थ केयर अनि अवेर कति हुनुहुन्छ मान्छेहरू, फाइनेन्सियल लिटरेसी कति छ, इम्पावरमेन्ट कतिको भएको छ डिफ्रेन्ट प्रडक्ट र सर्भिसेसले भनेर हेर्न सकिन्छ। अर्गनाइजेसनल इम्प्याक्टमा what we can see is client retention. हाम्रो एउटा अर्गनाइजेसनमा क्लाइन्टहरू फेरि आइरहने क्रम कति छ भनेर। And next one is service expansion. हामीले सर्भिसेसहरू चाहिँ कहाँ कहाँनिर अझै लान सक्छौँ भनेर पनि अर्गनाइजेसनल इम्प्याक्टमा अब हामीले मर्ज गर्ने हो कि हाम्रो ब्रान्चहरू डिफ्रेन्ट खोल्ने हो कि त्यहाँबाट पनि देखिन्छ। And less loan defaults.
सो हाम्रो लोनको रिटेन्सन रेट कति छ, हाम्रो क्लाइन्टहरूले लोनहरू चाहिँ कतिको राम्रोसँग चाँडो चाँडो फिर्ता गरिरहनु भएको छ भन्ने कुराले पनि इम्प्याक्ट गर्छ। र यदि राम्रो छ, लेस लोन डिफल्ट छ भने चाहिँ हामीले के बुझ्न सक्छौँ भन्दा यो माइक्रो फाइनेन्सले दिएको इम्प्याक्ट चाहिँ एकदमै राम्रो छ भनेर पनि बुझ्न सक्छौँ। लङ एन्ड सर्ट टर्म इम्प्याक्टमा अब लङ टर्म इम्प्याक्ट भनेको त इम्पावरमेन्ट भयो, राम्रो फाइनेन्सियल स्टेबिलिटी भयो भने सर्ट टर्म इम्प्याक्टमा चाहिँ के हुन्छ भन्दा इम्प्लोइमेन्ट जेनेरेसन हुन्छ। अब एकजना मान्छेले राम्रोसँग लोन लिएर काम गर्यो भने त्यसमाथि अरू अरू मान्छेहरूलाई पनि इम्पावरमेन्ट गरेर इम्प्लोइमेन्ट अपर्च्युनिटी दिन सकिन्छ। सो यो भयो हाम्रो component of impact assessment. Micro फाइनेन्सले चाहिँ यो यो ठाउँमा राम्रो गरेको छ कि छैन भनेर चेक गरेपछि चाहिँ यो माइक्रो फाइनेन्स राम्रो हो वा नराम्रो हो भन्ने कुरा चाहिँ थाहा पाउन सकिन्छ। सो यो सबै इम्प्याक्ट असेसमेन्ट चाहिँ कुन कुन मेथडले गर्न सकिन्छ त, कुन मेथडले हामीले इम्प्याक्ट असेसमेन्ट गर्यो भने चाहिँ एकदमै राम्रो हुन्छ भन्ने कुरा चाहिँ यहाँनिर देख्न सकिन्छ। So one of the major methods of impact assessment भनेको चाहिँ के हो भन्दा quantitative method. So quantitative method as it's is यो चाहिँ के हुन्छ भन्दा कम्प्लिटली न्युमेरिकल डेटामा रिलाइ गरिन्छ। Finds the difference between member and non member. So हाम्रो मेम्बरले हाम्रो प्रडक्ट सर्भिसेस लिएर के के फाइदा पाउनुभयो र त्यही कुरा चाहिँ नन मेम्बरले चाहिँ के कुरामा चाहिँ ल्याक गर्नुभएको छ भन्ने कुरा चाहिँ थाहा हुन्छ। के यो क्वान्टिटेटिभ मेथड चाहिँ कुन कुन ठाउँबाट हेर्न सकिन्छ भन्दा survey and questionnaire to clients and stakeholders about the income. So हाम्रो आफ्नै इम्प्याक्ट पनि सर्वे गरेर चाहिँ हेऱ्यौँ भने हामीले थाहा पाउन सक्छौँ। Sorry, so study loan repayment rate, हामीले सबै क्वान्टिटेटिभ मेथडबाट के थाहा पाउन सक्छौँ भन्दा study loan repayment rate, client retention, loan repayment रेटहरू हुन्छ हाम्रो। अनि त्यसपछि सेभिङ गर्दाखेरि कतिको राम्रो राम्रो एसेट्सहरू बिल्ड गर्न सक्नुभयो भन्ने कुरा यता यस्तै क्वेसनहरू सोधेर चाहिँ हामीले क्वान्टिटेटिभ मेथडबाट के गर्न सक्छौँ भन्दा इम्प्याक्ट असेसमेन्ट गर्न सक्छौँ। So next one is qualitative method. So qualitative method भनेको चाहिँ के हो भन्दा यसले के हेर्छ भन्दा experiences, behaviours and perception. So पर्सेप्सनमा major काम गर्ने भएको कारणले गर्दाखेरि चाहिँ इन्टरभ्युजहरू अनि भेरियस ग्रुप डिस्कसन्सहरूबाट चाहिँ हामीले इम्प्याक्ट असेसमेन्ट गर्न सक्यौँ। Detail examination of specific client or group, हामीले मजाले दिनभरि बसेर कुरा गरेर तपाईँलाई चाहिँ यो प्रडक्ट सर्भिसेसले के काम गरेको छ त, तपाईँले आफ्नो यो घर जग्गा जोड्नुको उद्देश्य के हो, हामी कहाँबाट पैसा आएर जोड्नुभयो, अब खेती किसानी गरिरहनु भएको छ भने हाम्रो माइक्रो फाइनेन्सले गर्दाखेरि के चाहिँ कुरा राम्रो भयो, हामीले अझै बेटर के गर्न सक्छौँ भनेर यसरी मजाले कुरा गऱ्यौँ भने चाहिँ हामीले सबै कुराहरू इन्फर्मेसनहरू थाहा पाउन सक्छौँ। And provides context specific insights. So कुन कन्टेक्स्टमा बसेर हामी काम गरिरहेको छौँ, अब प्रोडक्ट हो कि सर्भिस हो, हामीले राम्रोसँग हेर्नुपर्ने कुरा हो यो चाहिँ। And one to one discussion with client and stakeholder. So मजाले नै वान टु वान डिस्कसन गरेर चाहिँ क्लाइन्ट स्टेक होल्डर्सहरूलाई चाहिँ के गर्न सकिन्छ भन्दा डिस्कसन गरेर हाम्रो इम्प्याक्टहरू चाहिँ मेजर गर्न सकिन्छ। So another method is mixed method. So mixed मेथडमा के हुन्छ भन्दाखेरि अब क्वान्टिटेटिभ मेथड भनेको चाहिँ न्युमेरिकल भयो भने क्वालिटेटिभ भनेको एउटा स्टेटमेन्ट टाइपको भयो। सो यो दुवै कुरा मिसाएर हामीले के गर्न सकिन्छ भन्दा numerical data plus in-depth insight. Suppose एकजना क्लाइन्टको एक्सपिरियन्स एकदमै राम्रो भएको छ भने तपाईँको रिटेन्सन रेट चाहिँ यति पर्सेन्ट रहेछ र हजुरको यो सबै एक्सपिरियन्सबाट चाहिँ हामीले यो यो कुरा थाहा पाउन सक्यौँ भनेर यसरी इनडेप्थ कुरा गर्न सकियो भने हामी त्यसलाई मिक्स्ड मेथड भन्छौँ। र यसमा चाहिँ captures measurable outcome and daily living of members. So measurable outcome along with daily living, अब के के कुरा चाहिँ उहाँहरूले सेयर गर्नुहुन्छ त्यहाँबाट चाहिँ हामीले सबै इन्साइटहरू चाहिँ थाहा पाउँछौँ। And grading process principles. So grading process भनेको चाहिँ के हो भन्दा systematic evaluation of financial entities, assets, product and services based on specific criteria to assess their credit worthiness or overall performance. So हामीले इभ्यालुएसन गर्छौँ हाम्रो आफ्नै फाइनेन्सियल एन्टिटिजहरू, हाम्रो आफ्नो एसेट्स, प्रोडक्ट, सर्भिसेसहरू। यदि हाम्रो लोनै फिर्ता भएको छैन, लोनै राम्रोसँग आएको छैन, सेभिङ पनि खासै राम्रोसँग भएको छैन भने हामीले चाहिँ के बुझ्न सक्छौँ भन्दा हाम्रो अर्गनाइजेसनको क्रेडिट वर्दिनेस खासै राम्रो रहेनछ अर ओभरअल पर्फर्मेन्स हेर्दाखेरि पनि त्यति राम्रो चित्त बुझ्दो चाहिँ देखिँदैन भनेर हामीले जजमेन्ट गर्न सक्छौँ। सो यहाँबाट हामीले के फाइदा लिन सक्छौँ यसरी ग्रेडिङ गरेर के हुन्छ भन्दाखेरि Provide transparency. So कसले किन भनेर क्वेसन उठाउनु ठाउँ भएन, ट्रान्सपेरेन्सी भयो। मिनिमाइजेस रिस्क, रिस्क पनि कम हुने भयो। And helps in decision making. So decision मेकिङमा चाहिँ किन हेल्प हुने भयो भन्दाखेरि हामीले यदि राम्रोसँग ग्रेडिङ गऱ्यौँ, हामीले लोनहरू एकदम राम्रोसँग प्रोभाइड गरेर हेर्न थाल्यौँ भने चाहिँ के हुन्छ भन्दाखेरि हामीले फ्युचरमा गएर पनि हाम्रो डिसिजनहरू चाहिँ पछाडि राम्रोसँग लिन सक्छौँ। So next one is five principle of self help group. So self help group भनेको चाहिँ के हो भन्दाखेरि उनीहरूले चाहिँ हाम्रो एकअर्कामै सेभिङहरू कलेक्ट गरेर एकअर्काकै मान्छेहरूलाई दिने, लोन दिने काम गर्छन्। सो उनीहरूको मेजर प्रिन्सिपल भनेको चाहिँ के हुन्छ भन्दा सबैभन्दा पहिला रेगुलर मिटिङ हुनु पर्यो। So regular meeting is one of the principles of self help group. And regular saving by the members, सेभिङहरू पनि राम्रोसँग गर्नु पर्यो। And regular internal lending in the group. So कसलाई लोन चाहिन्छ भने चाहिँ त्यहीँबाट सेभिङबाट दिने र लोन पनि टाइममा रिपेमेन्ट गर्ने एउटा वान अफ the principal भयो। And up to date book of account. So book of account पनि मेन्टेन गरेर राख्नु पर्यो। यो चाहिँ सेल्फ हेल्प ग्रुपको प्रिन्सिपल भयो। So moving on, ratio analysis. So impact assessment गर्ने कुरामा चाहिँ के केबाट इम्प्याक्ट असेसमेन्ट गर्न सकिन्छ भन्दाखेरि रेसियो एनालाइसिस पनि वान अफ the major कुरा भयो। सो यहाँबाट चाहिँ के हेर्न सकिन्छ भन्दा कम्पनीको फाइनेन्सियल रेसियोहरू हेर्न सकिन्छ। सो यसमा इनडेप्थमा नगए पनि कम्पनीको फाइनेन्सियल स्टेटमेन्ट चाहिँ राम्रो छ कि छैन, हाम्रो कम्पनीले कतिको राम्ररी काम गरिरहेको छ भन्ने कुरा हाम्रो रेसियो एनालिसिसले देखाउँछ। सो प्रफिटेबिलिटी रेसियो, कतिको प्रफिट छ, सल्भेन्सी एन्ड लिक्विडिटी रेसियो, हाम्रो क्यास कतिको सल्भेन्ट छ, एसेट्स क्वालिटी रेसियो, हाम्रो एसेट्स कतिको राम्रो छ, एन्ड इफिसियन्सी प्रोडक्टिभिटी रेसियोहरू सबै मेजर गर्ने काम रेसियो एनालिसिसले गर्छ। र यहाँबाट चाहिँ क्लाइन्ट मात्रै नभएर आफ्नै अर्गनाइजेसनको पनि इफेक्टिभनेस चाहिँ मेजर गरिन्छ। सो ओभर इन्डेप्टनेस भनेको एउटा यस्तो कन्सेप्ट हो जहाँनिर चाहिँ के हुन्छ भन्दाखेरि एउटा मेम्बरले चाहिँ यति धेरै लोन लिन्छ अर मल्टिपल बरोइङले हुन्छ कि धेरै रेट अफ इन्ट्रेस्टको कारणले हुन्छ, किन हुन्छ, तर उसले आफ्नो हैसियतभन्दा धेरै लोन लिएर तिर्न नसक्ने अवस्थामा पुगेको हुन्छ। सो राम्रोसँग रिपे गर्न नसक्ने, टाइमली रिपे गर्न नसक्ने, जसले गर्दाखेरि चाहिँ माइक्रो फाइनेन्स आफै नै चल्न नसक्ने अवस्था हुन्छ, जहाँनिर चाहिँ क्लाइन्टहरूलाई एकदमै धेरै चाहिने भन्दा धेरै लोन लिएर चाहिँ माइक्रो फाइनेन्स डुब्न पुग्छ। सो ओभर इन्डेप्टनेसको एकदमै सिम्पल डेफिनेसन भनेको चाहिँ के हो भन्दाखेरि एउटा मेम्बरले लोन राम्रोसँग रिपे गर्न सक्दैन, किन भन्दा कि त उसले एकदमै धेरै ठाउँबाट लोन लिएको हुन्छ, कि त एकदमै हाई इन्ट्रेस्टमा लोन लिएको हुन्छ, कि त उसँग राम्रो फाइनेन्सियल नलेज नभएको कारणले गर्दाखेरि पनि उसले के गर्छ भन्दा धेरै लोन लिएको हुनसक्छ। अनि त्यसले गर्दाखेरि उसलाई फाइनेन्सियल स्ट्रेस हुन्छ, डिफल्ट हुन्छ, अनि लोन राम्रोसँग तिर्न सक्दैन। सो यो एउटा एकदमै अहिले चलिरहेको सिभियर कन्सेप्ट हो र हाम्रो नेपालमा पनि यस्तो धेरै ब्याङ्कहरूबाट धेरै लोन लिएर आफूले चाहिने भन्दा धेरै लोन लिएर चाहिँ राम्रोसँग तिर्न नसकेको मान्छेहरू पनि हामीले देख्न सक्छौँ। र इकोनोमिक कन्सिक्वेन्स, यहाँबाट चाहिँ के के कुरा चाहिँ नराम्रो हुनसक्छ भन्दा इकोनोमिक कन्सिक्वेन्स यो चाहिँ कसरी हुन्छ भन्दाखेरि अब एउटा मान्छेले एकदमै धेरै लोन लियो तर उसले चुक्ता गर्न सकेन भने, एउटा सपोज व्यापारी छ अरे, अनि उसले चाहिँ एकदमै धेरै लोन लिएर तिर्न सकेन भने के हुन्छ भन्दाखेरि उसको इम्प्लोइहरूले इम्प्लोइमेन्ट नपाउने हुन्छ। अब उसको त बिजनेस बन्द भएपछि त इम्प्लोइमेन्ट अपर्च्युनिटी दिइरहेको मान्छेले पनि इम्प्लोइमेन्ट नपाएपछि इकोनोमिक इम्प्याक्ट धेरैजनाको लाइफमा पर्न जान्छ। एन्ड अब राम्रोसँग लोन तिरेन भने सोसियल कन्सिक्वेन्सेस त हुने भइहाल्यो। अब ऊ त्यहाँ हेर त लोनै तिर्न नसकेको मान्छे आयो भनेर जिस्काउँछन्, अनि त्यो गर्ने कारणले गर्दाखेरि चाहिँ उसलाई सोसियल कन्सिक्वेन्सेस पनि पर्छ भने अर्को भनेको impact on micro finance. So micro फाइनेन्समा चाहिँ कसरी इम्प्याक्ट गर्छ भन्दाखेरि अघि मैले भनेको जस्तो यदि धेरै क्लाइन्टहरूले लोनै फिर्ता दिएन भने त माइक्रो फाइनेन्स आफै डुब्ने अवस्थामा पुग्छ नि त। सो यो भनेको चाहिँ धेरैतिर नराम्रो इम्प्याक्ट गर्ने कुरा भयो ओभर इन्डेप्टनेस भनेको। And another is client protection principle. अब के के कुरा चाहिँ क्लाइन्टहरूले एक्सपेक्ट गर्नुपर्छ त, यदि राम्रोसँग त्यहाँनिर जाने हो, यदि माइक्रो फाइनेन्सको अफिसमा राम्रोसँग जाने हो, हामी मेम्बर बन्ने हो भने चाहिँ यो कुरा चाहिँ मिनिमम हुनैपर्छ, कुनै पनि क्लाइन्टलाई चाहिँ यो कुरा चाहिँ दिएको हुनुपर्छ। सो यो कुरा चाहिँ के के हो भन्दाखेरि appropriate product design and delivery. So यस्तो प्रोडक्ट बनाउनु पर्यो कि हामी त्यहाँ किन गएको भन्ने कुरा चाहिँ एकदमै छर्लङ्ग होस्, हाम्रो प्रब्लम पनि सल्भ होस्, हाम्रो फाइनेन्सियल कुरा प्रब्लम सल्भ होस्, इम्पावरमेन्ट होस्, पुवर पिपुलहरूलाई राम्रोसँग इकोनोमिक नलेज होस्। सो यो सबै कुरा भयो एउटा हुनुपर्ने माइक्रो फाइनेन्समा हुनुपर्ने एउटा one of the major principle भयो यो कुरा चाहिँ। And prevention of over indebtedness. So over इन्डेप्टनेसको कुरा पनि प्रिभेन्ट गर्नु पर्यो। हाम्रो चाहिने भन्दा धेरै लोन पनि दिनु भएन, हाम्रो राम्रोसँग ब्याकग्राउन्ड स्टडी गरेर चाहिँ लोन दिने कुरा गर्नु पर्यो। And transparency. So मैले खोजेको एन्सर चाहिँ मलाई चाहियो। सो कुनै पनि एउटा अर्गनाइजेसनमा डिसिजन भइरहेको छ भने यो चाहिँ किन भयो भनेर चाहिँ मैले सोध्न सक्नु पर्यो। And reasonable pricing. So pricing पनि रिजनेबल हुनु पर्यो, धेरै इन्ट्रेस्ट हुनु भएन, लोन ओभर इन्डेप्टनेस हुने जसरी नै एकदमै हेभी हेभी इन्ट्रेस्टहरू पनि हुनु भएन। Fair and respectful treatment of clients. So क्लाइन्ट्सहरूको चाहिँ एउटा रेस्पेक्टफुल बिहेभियर मेन्टेन हुनु पर्यो। सो क्लाइन्टहरू त्यहाँनिर जाँदाखेरि चाहिँ ह्या यो किन आयो भनेर त्यसरी भन्ने होइन कि अलिकति उहाँ आउनुभयो अनि अब उनीहरूको इम्पावरमेन्टको लागि चाहिँ के के गर्न सकिन्छ भन्ने कुरा, यो सबै कुरा चाहिँ रेस्पेक्टफुल म्यानरमा हुनु पर्यो। र प्राइभेसी अफ क्लाइन्टको डेटाहरू लिक गर्नु भएन, पर्सनल इन्फर्मेसन हुन्छ अफिसहरूमा, यो कुराहरू चाहिँ लिक गर्नु भएन। क्लाइन्टहरूलाई राम्रोसँग सम्झाएर बुझाएर राख्नु पर्यो। मेकानिजम फर कम्प्लेन्ट रेजोल्युसन, यदि कुनै पनि प्रडक्ट र सर्भिसेसहरू वर्क गरिरहेको छैन, केही एउटा ट्रेनिङहरू चाहियो भनिरहेको छ भने क्लाइन्टले उनीहरूको कम्प्लेन चाहिँ रिजल्भ हुने एउटा मेकानिजम हुनु पर्यो। उनीहरूको कुरा सुनिदिने ठाउँ चाहिँ माइक्रो फाइनेन्स हुनुपर्छ। And reasonable financing. So reasonable financing भनेको के हो भन्दाखेरि कुनै पनि एउटा इन्डिभिजुअलको इन्कमलाई एफेक्ट नगरिकन, कुनै पनि एकदमै मानसिक दबाब नआइकन चाहिँ उनीहरूले लोन रिपे गर्न सक्नु पर्यो। सो म एउटा स्टुडेन्ट हो, मैले कुन हदसम्म चाहिँ लोन तिर्न सक्छु भन्ने कुरा चाहिँ माइक्रो फाइनेन्सले बुझेर मात्रै लोन दिनु पर्यो र मलाई राम्रोसँग बुझाएर मात्रै लोन दिनु पर्यो। किन भन्दाखेरि मैले लोन तिर्ने बेलामा मलाई स्ट्रेस नहोस्, मैले मेरो आफ्नो घर खर्च एउटा खाने बस्ने वातावरणलाई चाहिँ एफेक्ट गर्नु भएन, मैले मेरो घरै बेच्न पर्ने अवस्था आउनु पर्यो वा राम्रो खाइरहेको कुरा पनि कट अफ गरेर अलिकति कम्प्रोमाइज गरेर खानु पर्यो भने त्यो त रमाइलो भएन नि त। त्यही भएर रिजनेबल फाइनेन्सिङले चाहिँ के गर्छ भन्दाखेरि एकदमै कन्सिडर गरेर राम्रो फाइनेन्सियल सिचुएसनको उनीहरूको अब यसले यति चाहिँ तिर्न सक्छ भन्ने क्यालकुलेट राम्रोसँग गरेर मात्रै फाइनेन्सियल सर्भिसेसहरू प्रोभाइड गर्नु पर्यो। So universal standard of social performance management. Social performance management भनेको चाहिँ सोसाइटीमा चाहिँ के के कुराले चाहिँ राम्रो माइक्रो फाइनेन्समा राम्रो हुनसक्छ अनि के कुरा गर्यो भने चाहिँ अलिकति राम्रो हुनसक्यो, माइक्रो फाइनेन्सले सोसाइटीमा किन राम्रो गर्न सक्छ भन्ने कुरा भयो। र यिनीहरूको स्ट्यान्डर्ड भनेको चाहिँ के के हो भन्दाखेरि define and monitor social goals. So micro फाइनेन्सले यो यो सोसल गोल चाहिँ पुरा गर्छ भन्ने एउटा गोल्स हुनु पर्यो, डिफाइन र मोनिटर गर्नु पर्यो। अनि सबैभन्दा मेजर कुरा भनेको त हाम्रो इम्प्लोइहरू नै राम्रोसँग कमिट हुनु पर्यो। सो इम्प्लोइले नै ह्या जे पाए त्यही किन गर्नु पर्यो, हामीलाई जे काम रहेको छ त्यही गरौँ भनेर त्यसरी बस्नु भएन। राम्रोसँग इम्प्लोइहरूलाई नै मोटिभेट गर्न पर्यो। अनि अर्को भनेको प्रोडक्ट सर्भिसेसहरू चाहिँ राम्रोसँग डेलिभर गर्न पर्यो, क्लाइन्टहरूको निडहरू पुग्ने, प्रिफरेन्सहरू पुग्ने खालको चाहिँ गर्नु पर्यो। And treat client responsibly. So एउटा क्लाइन्ट चाहिँ मेरो रेस्पोन्सिबिलिटी हो, यसले चाहिँ मलाई नाफा मात्रै दिने होइन कि मैले साँच्चीकै नै उसको लाइफ चाहिँ राम्रोसँग बनाउनु पर्छ भन्ने कुरा चाहिँ एउटा इम्प्याक्ट गर्नु पर्यो त्यसरी। And treat employees responsibly. So client मात्रै नभएर इम्प्लोइ पनि ह्याप्पी हुनु पर्यो, त्यहाँबाट उनीहरूले पनि केही राम्रो काम मैले गरेको छु है सोसाइटीमा भन्ने त्यसरी फिलिङ आउनु पर्यो। And balance financial and social performance. So financial profit, social work मात्रै नभएर प्रफिटहरू पनि राम्रो हुनुपर्छ र फाइनेन्सियल एउटा स्टेबिलिटी राम्रो हुने चाहिँ गर्नु पर्यो, त्यसरी काम गर्नु पर्यो। फाइनेन्सियल सोसल दुवै इन्स्टिट्युसनल र वेलफेयर अप्रोच चाहिँ राम्रो हुने गरी चाहिँ माइक्रो फाइनेन्सले त्यसरी काम गर्नुपर्छ। So thank you so much everyone, thank you for listening, stay updated for new videos. Bye bye.